हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेरौँ। स्वर्गले तपाईँलाई चुनेको छ। आमेन। स्वर्गले चाहिँ आज जति पनि हामी विश्वासीहरू छ, हामी सबैलाई चुनेको छ। अब चुन्नुको कारण के हो? हामी चुनिसके पछाडि हामीले के गर्ने हो, कसरी अगाडि बढ्ने हो, यी कुराहरू आज हामी अलिकति सिकौँ। आज चैत 9 गते 2081 साल, अनि यही 2081 साल चैत 16 गते, चैत 23 गते र चैत 30 गते 3 हप्ता हाम्रो डेलिभरेन्स विक सुरु हुन्छ, यानि कि छुटकाराको हप्ता। हामी नयाँ सालमा जाँदैछौँ। पुराना ती बन्धनहरूलाई, ती बिमारीहरूलाई, ती रोगहरूलाई, ती समस्यालाई अब हामी लिएर जाने छैनौँ। नयाँ सालमा हामी नयाँ भएर जाने हो। आमेन। त्यो कारणले सुरु हुँदैछ। तपाईँहरू यो 3 हप्ता चाहिँ नछुटाउनु होला। यो 3 हप्ता, अब आज मैले चाहिँ त्यो डेलिभरेन्स विक या त छुटकाराको हप्तामा हामी जानभन्दा अगाडि हामीमा के हुनुपर्ने रहेछ, हामी स्वर्गबाट चुनिएको भने हामी चाहिँ वास्तवमा के गर्नुपर्छ, अलिकति त्यो केही कुराहरू म तपाईँलाई बताउँछु। त्यसपछि हामी छुटकाराको हप्तामा जब छिर्छौँ, त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। फेरि युट्युबतिर आउँछ के अरे, युट्युबतिर सुनाउँला होइन, यो युट्युबतिर आउँछ के अरे, यो हप्तामा गइन होइन। त्यो छुटकाराको वचनपछि जब प्रार्थना हुन्छ, त्यो वचन र प्रार्थना मिलेर तपाईँको जीवनमा काम हुने हो। आमेन। त्यो कारणले 3 हप्तामा एक हप्ता पनि मिस गर्ने होइन। सबैले भन्नुहोस् त, म 3 हप्तामा एक हप्ता नि मिस गर्दिनँ। यो 3 हप्ता, त्यसपछि मिस गर्छु होइन, फेरि निरन्तर आउनु पऱ्यो। फेरि यो त फेरि मैले जस्ट भनेको मात्रै हो। फेरि 3 हप्ता निरन्तर आउँछ, नयाँ सालको दिनमा आउनु छ कि फेरि आउनु पऱ्यो निरन्तर। त 3 हप्ता मिस चाहिँ नगर्नु, जति इम्पोर्टेन्ट काम भए पनि नछोड्ने। हिजो मलाई स्नेहाले भन्दै थिइन्, गुरुबा मलाई त अरू दिन त ल अब पढाइसढाइ यता त ठिकै छ, शनिबारको दिन त मलाई कहिल्यै छुटाउन मन लाग्दैन होइन, म दङ्गै पर्छु। शनिबार चाहिँ किन होला है, कतिपल्ट कति मान्छे आउँदैनन् नि त, नआउने कारण के रहेछ? म त जति बिजी भए पनि कहिल्यै छुटाउन मन लाग्दैन। म चाहे स्कुल पढ्दा होस्, चाहे म होस्टेल बस्दा होस्, चाहे जेसुकै होस्, शनिबारको दिन म कहिले पनि छुटाउन मनै लाउन, मलाई एकदमै मन लाउँछ है आउनु भन्दै थिइन् क्या। त्यो कारण मैले भन्न खोजेको कुरा, हामी पनि त्यस्तै हुनु पर्यो। शनिबारको दिन जेसुकै होस् म जान्छु। हाम्रो एकजना उसले भन्दै हुनुहुन्थ्यो नि, तपाईँले सायद सुन्नुभयो होला वचन, अरू दिन तपाईँ आफ्नो काम गर्नु, तर सातौँ दिन परमेश्वरको महिमाको दिनमा प्रभुको भवनभित्र आउनु। किनभने हामीले त्यो मर्कुस 3 अध्यायतिर पढेको थियौँ नि, येशूले के गर्नुभयो, त्यो हातको बिमारी भएकोलाई सुकेको हातलाई निको पार्नुभयो। कहाँ आएर? आराधनालयभित्र आएर, यानि कि शबतको दिनमा। भन्न खोजेको कुरा परमेश्वरको महिमा गर्ने दिनमा। त्यो कारणले अरू दिन हामीलाई थाहा छैन, त्यो शनिबार हामी 52 हप्तामा एउटा हप्ता पनि नछुटाइकन चर्च आउन जरुरी हुन्छ है। यो कुरा हामीले एकदम बुझ्नुपर्छ। हुन्छ, ठिक छ, मेरो टपिक त्यता होइन, तर जस हाम्रो डेलिभरेन्स विक सुरु हुँदैछ भनेर मैले तपाईँहरूलाई सूचना दिएको भने अलिकति हामी चाहिँ यो कुरामा हुनुपर्छ। हुन्छ, आउनुहोस् हामी अगाडि बढौँ। अनि मैले तपाईँलाई आज के बताउन चाहँदैछु भन्दा, स्वर्गले तपाईँलाई चुनेको हो रे। परमेश्वरको वचनले भन्छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। आमेन। परमेश्वरको भनौँ न अब अनुग्रह भएर आज हामी चुनियौँ। एकचोटि हामी हेरौँ न, यूहन्नाको पुस्तकमा जाउँ, 15:16 पद हामी खोलिहालौँ फटाफट। यूहन्नाको पुस्तक 15 अध्यायको 16 पद। म बिहान यूहन्नाको पुस्तक पनि पढ्दै थिएँ, त्यहाँदेखि अलिकति अर्को कुरा पनि मैले भेट्टाएँ, तर त्योभन्दा अगाडि हामी पहिले यो कुरा हेरौँ। यूहन्ना 15:16, स्वर्गले भन्छ हामीलाई पढ्नुहोस् त,
मलाई तिमीहरूले चुनेनौ,
मलाई, यानि कि येशूले भन्दै हुनुहुन्छ, मलाई तिमीहरूले चुनेनौ
तर मैले तिमीहरूलाई चुने
तर मैले तिमीहरूलाई चुने,
र तिमीहरूलाई नियुक्त गरेँ कि
तिमीहरूलाई नियुक्त गरे कि
तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्।
जाओ र फल फलाओ, तिमीहरूको फल रहिरहोस्।
त्यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
ल हेर्नुहोस्, आमेन। उहाँले हामीलाई चुन्नुको कारण के रहेछ भन्दा पहिलो कुरा हामीमा फल फलोस् भनेर, फल आओस् भनेर। स्वर्गले तपाईँलाई चुनेको कारण किन रहेछ भन्दा तपाईँ चाहिँ एउटा फल फलाउने व्यक्ति अथवा एउटा फल दिने व्यक्ति हुन सकोस् भनेर।
तपाईँसँग प्रशस्त मात्रामा फल होस् भनेर। तर आज हामी विश्वासी भएर परमेश्वरको राज्यमा आइसके पछाडि कतिजनाको विश्वासीको जीवनमा त हामी फलै देख्दैनौँ। तर प्रभुले हामीलाई फलरहित हुनलाई होइन, तर प्रशस्त मात्रामा फल हुनलाई बोलाउनु भएको छ। म आज त्यही कुरा गर्दै थिएँ। लगभग मलाई परमेश्वरले यो वचन दिनुभएको थियो 2024 जनवरीमा जब हामी थुच्छौँ, त्यो बेला चाहिँ 25 महिना 24मा, त्यो बेला चाहिँ मैले यो वचनलाई सिरियसली लिइनँ। तर आज बिहान म प्रार्थना गरेर उठिसके पछाडि मलाई यो कुरा परमेश्वरले जाहिर गर्नुभयो। किन भन्दा मैले सोच्दै थिएँ कि यत्तिकै म बसिरहेको थिएँ, अनि एकजना हाम्रो अब जेस पास्टर हुनुहुन्छ, उहाँ पनि एकदमै अभिषेकले भरिएको, उहाँ पनि एकदम जेस प्रार्थनालाई प्राथमिकता दिने, वचनलाई प्राथमिकता दिने, प्रभुको वचन अनुसार चल्ने एकदमै। अनि मैले सोच्दै थिएँ उहाँको विश्वासी मैले हेरेँ कतिजना हुनुहुन्छ भनेको लगभग लगभग 1000को हाराहारीमा। अनि डेली जुट्ने त्यति नै हुन्छ अन्त होइन, डेली जुट्ने चाहिँ 500देखि 600। कति वर्ष भयो यसो मैले नोटिस गरेँ, लगभग लगभग तपाईँको 10-11 वर्ष भइसक्यो रहेछ। अनि म घोडा टेकेँ, मैले सोधेँ, मैले यसो प्रार्थना गरेँ, मलाई के लाग्यो भन्दा ओहो उहाँ त अब धेरै अभिषेकमा बन्नुभएको छ, धेरै प्रार्थना, प्रभुले मलाई पनि फेरि अब त जानुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले फेरि दर्शनमा देखेको छु, ए प्रशस्तै मान्छे यसो हेरे नि मान्छे त्यहाँ त्यस्तो परमेश्वरले बढाउन खोज्दै हुनुहुन्छ मलाई। तर उहाँको यत्रो समय समय यति भएछ भनेपछि त सायद नेपालमा त्यति धेरै चाहिँ नहोला है, जस धेरैमा धेरै 1000जना 2000जना, धेरै आए 5000सम्म 10,000सम्म आउला विश्वासीहरू भन्नतिर सोच्न पुग्यो। हिजोको कुरो यो। अनि त्यसरी म थिएँ। अनि प्रभुले मेरो गलतफहमी दूर गर्नुभयो। उहाँले मलाई भन्नुभयो, त नेपालमा होस्, त इन्डियामा होस्, त पोखरामा होस्, त जहाँसुकै होस्, त कस्तो ठाउँमा छस् भन्ने कुरामा मलाई मतलब छैन। मैले तँलाई बोलाउने निर्णय गरेँ भनेपछि गरेँ। आमेन। अनि मैले आज बुझ्दै गर्दा मैले के बुझेँ भन्दा प्रभुले मलाई फल फलाउनको लागि, त्यही पनि प्रशस्त मात्रामा। अब हाम्रो दर्शन के छ, थोरैमा पनि 50,000 भन्दा माथि विश्वासी हुन्छ, लाखौँमा पुग्छ। लाखौँजनाले हामीलाई भोलि गएर लाइभ हेर्छन्, लाखौँजनाले भोलि गएर हाम्रो त्यो दर्शन प्लस प्रार्थना त्यही अनुसार छ। लाखौँ त अलि सम्भव नरहेछ क्या है भन्नेतिर यसो लाखौँ नभए पनि 10,000 भए पनि ठिकै छ भन्नेतिर गएको त प्रभुले आज मेरो गलतफहमी दूर गर्नुभयो। होइन, तैँले मलाई चुनेनस् तर मैले तँलाई चुने ताकि तँमा प्रशस्त मात्रामा फल रहिरहोस्। तैँले मेरो नाउँमा तिमीहरूले जे माग्छ पितासँग त्यो तिमीहरूले पाउँछौ अरे। आमेन। यो कुरा मलाई 2024 जनवरी 1 तारिक जब हामी चिट्ठा थुच्छौँ त्यतिखेर मलाई परेको कुरा हो। त्यतिखेर मैले के बुझेको थिएँ, अर्कै बुझेको थिएँ त्यतिखेर। तर प्रभुले आज मलाई स्पष्ट के कुरा आउनुभयो भन्दा यति फल, यति फल, यति फल। नम्बर 1 मा तेरो जीवन त अब फलै फलले भरिन्छ, प्लस तँसँग आउनेहरू पनि कहिले पनि भोकाउने र तिर्खाउने छैनन्, फल प्रशस्तै हुन्छ, टिप्दै खाँदै। आमेन। अनि मैले यसो बुझेँ, ओहो, मैले तपाईँले यो कुरा किन भने भन्दा स्वर्गले तपाईँलाई चुनिसके पछाडि जुन योजना, जुन युक्ति योजना परमेश्वरले तपाईँको लागि बनाएर राख्नु भएको छ, कुनै पनि चिजले रोक्न अथवा छेक्न सक्दैन। आमेन। तर हामीले आफ्नो माइन्ड धेरै खेलाउने रहेछौँ। के खेलाउने रहेछौँ भने माइन्ड। अब यसो हेर्दा मान्छेको सोच, सोचै त हो मान्छेको है, मान्छेको सोचमा हामी भर पर्न पुग्दो रहेछौँ बेला बेला। यसो हेऱ्यो, अब नेपालमा हामी हेऱ्यौँ भने लगभग लाखौँजना अट्ने चर्च अथवा त्यो खासै हामी देखिरहेको हुँदैनौँ। अब यस्तो हुँदा त अब यस्तो छ भने अलिकति दिमाग घुमाएको हो कि शैतानले, किन भन्दा विश्वास जस्तो छ त्यो अनुसारको नहोस् भन्ने ऊ चाहन्छ। तर मैले तपाईँलाई भनेको थिएँ, लगभग धेरै समय अगाडि हो, हाम्रो यो धेरै अगाडि हो। म आएँ चर्चमा, आएर हेरेँ, त्यतिखेर हाम्रो विश्वासीहरू लगभग हामी धेरै नै थियौँ, आधा नै कम भयो, आधा हाफ स्वाटै झऱ्यो विश्वासी। अब के भवन सरे भए अन्त नै भवन सरियो, सायद एक दुईजनालाई गाह्रो भयो होला, त्यही भएर आज नआउनु भयो होला भन्नु पनि छैन। यसो विश्वासी हेऱ्यो छैन कतै नि, के भएछ प्रभु भनेर म एकदमै गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ म चर्चमा आएँ। चर्चमा आएर दुईजनाको प्रार्थना थियो, उहाँहरू प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि म आएँ चर्चमा, पास्टर आएर म चर्चमा आएँ। अनि म यसो पल्टेको थिएँ, उहाँहरू आउँदै हुनुहुन्थ्यो बाटोमा, त्यही भएर हामी कुर्दै थियौँ। यतिकै म पल्टिरहेको थिएँ, एक मिनट मात्रै मैले आँखा बन्द के गरेको थिएँ, परमेश्वरले मलाई दर्शनमा देखाउनु भयो। के देखाउनु भन्दा म अलिकति अग्लो स्टेजमा बसेर माइक लिएर प्रचार गर्दो रहेछु अरे, यता पनि उस्तै मान्छे पुरै तपाईँको वहीँ लास्टैसम्म त्यो आँखाले हेरेर पनि नभेटिने क्या। त्यसरी परमेश्वरले चाहिँ मानिसहरू ल्याउनु भयो रहेछ। त्यहाँदेखि मैले के बुझेँ भन्दा परमेश्वरको योजना मेरो जीवनमा ठुलो छ, म अझै गम्भीर हुन जरुरी छ। त्यसो भए त्यहाँबाट म अगाडि गर्दै गर्दा फास्टिङ प्रेयरमा, प्रार्थनामा, अनि वचनमा, हरेक कुरामा म अगाडि बढ्नुपर्छ। त्यही अनुसार मैले चाहिँ कदम चाल्दैछु। फेरि यसो हुन्छ, अब कदम चाल्यो अहिले भर्खरैको भर्खरै हुने कुरो पनि होइन, समय लाग्छ। बिउ छरेपछि कटिनी हुन समय लाग्छ भने जस्तो सुरु भयो बल्ल समय लाग्छ, तर बेस्ट आउँछ, बेस्ट। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा स्वर्गले तपाईँलाई चुनेको छ मेरो प्रियहरू। यदि परमेश्वरले तपाईँलाई चुनिसक्नु भएको छ भने उहाँको योजना तपाईँको जीवनमा केही न केही, केही न केही, केही न केही परमेश्वरले राख्नु भएको छ। फेल किन हुन्छ? फेल ठिक छ, अब हामी हेऱ्यौँ भने हामीले भन्छौँ उहाँले हाम्रा भनौँ न अब हामी धनी हुन सकौँ भनेर हाम्रो गरिबीको लागि उहाँ आफै गरिब भएर आउनुभयो, हामी धनी हुन सकौँ भनेर। धेरै छन् कुराहरू अब उहाँको कोराकोसीले हामी निको भयो, अथवा कुनै पनि कुराहरू हामी हेऱ्यौँ भने थुप्रै कुराहरू छन् त्यहाँ परमेश्वरको वचन अनुसार। त्यो पुरा हुनलाई किन चाहिँ केले चाहिँ रोकावट गरिरहेको छ? हामी त स्वर्गले चुनेको व्यक्ति हो। स्वर्गले चुनिसके पछाडि त परमेश्वरको योजना युक्ति योजना हाम्रो जीवनमा त ठुलो हुनुपर्ने हो, केले रोकिरहेको छ त भनेर हामी कन्फ्युजनमा बसिरहेको हुन्छौँ। अनि अर्को कुरा, खै अब अहिलेसम्म भएन भने अब अगाडि पनि हुँदैन होला भनेर हामीले त्यो कुरालाई छोडिदिरहेको हुन्छौँ। यो छोड्नाले के हुँदो रहेछ भन्दा मैले बुझेको कुरा, जस्तै तपाईँले कुनै ठाउँमा अब केही गर्नुभयो, गरिसके पछाडि मानिलिनुहोस् त्यहाँबाट तपाईँलाई नाफा चाहिँ अब 2 लाख आउँदैछ नाफा, तर 2 लाख आउला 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 भन्दा त अलिकति समय लाग्यो, तपाईँलाई झ्याउ लाग्यो, त्यो काम तपाईँले छोडिदिनु भयो भने के हुन्छ भन्दा 2 लाखको साटो त्यो कुरा झरेर 50,000मा पुगिरहेको हुन्छ। आउनु त आयो तर 50,000 भन्दा आएन, 1.5 लाख तपाईँ आफैले मिस गर्नुभयो। त्यो कारणले मैले भन्न खोजेको कुरा, त्यो कुरालाई कन्टिन्यू गरिराख्नु पर्यो, आशा मार्न भएन, विश्वासलाई कमजोर बनाउनु भएन। अब हेर्नुहोस् है, अब हामी पनि अहिले जमिन लिने भनेर आँट्दैछौँ, भएर होइन तर विश्वासमा ल भनेर आँट्दैछौँ, अगाडि बढ्दैछौँ, प्रभु ल तपाईँले गर्नुपर्छ भनेर हामी हेर्दैछौँ। तर पनि यसो वरिपरि यसो हेर्दा त असम्भव छ यो कुरा। अब यसो गरेर बुझ्यो लगभग लगभग 90 लाखको हाराहारीमा चाहिने रहेछ, 90 लाख चाहियो या 9 लाख पनि छैन। मैले भन्न खोजेको कुरा, परमेश्वरले जब निर्णय गर्नुभयो नि यसको लागि म छु भनेर, बास त्यति कुरा काफी छ। तपाईँलाई चाहिँ परमेश्वरले आशिषित गर्न बोलाउनु भयो, चुन्नुभयो, तिमीले मलाई चुनेन तर मैले तिमीहरूलाई चुने ताकि तिमीहरूमा धेरै फल रहोस्। त्यो फल के हो त? तपाईँको आशिषहरू हुन्, तपाईँको चङ्गाई हो, तपाईँको छुटकारा हो, तपाईँको चाहिँ भनौँ न अब आर्थिकमा, फाइनेन्सिङमा सबै कुराको आशिष भनेको थियो। त्यो फल दिनलाई बोलाउनु भयो। तर यसमा एउटा कन्डिसन छ फेरि। अब परमेश्वर त चुन्नुभयो, परमेश्वर त दिनुभयो, तपाईँ आफैले फुत्काउनुहुन्छ।
अब यहाँबाट मैले यसरी आइफोन निकालेर यो आइफोन 16 प्रो म्याक्स हो, कसलाई चाहियो भन्दा पनि सबैको हात ठडिन्छ, हो कि होइन? अब मैले ल सामान यसरी फालिदिएँ भने अब फाल्न त फाले, 50 जनामा एकजनाको हातमा मात्रै पर्ने हो, जसले च्याप पारे उसैको भयो आइफोन भनेर मैले फालिदिएँ भने जसले समात्यो त्यसैको भयो, त जसले मिस गर्यो त गयो। झन् अब यता यता साइड साइडमा बस्ने त झन् बिचमा फाल्नु हुँदो रहेछ पास्टर बाले, हामी गएर ज्ञानी छोडे छोडे पनि छोडेको छोडे। मैले हेरेको यसो एउटा सामुएलको पुस्तकमा के रहेछ भन्नुहुन्छ भने दुईजना रहेछन्, एली र सामुएल। अनि दुईजना चाहिँ मस्त बसिरहेको बेला राति सुतेछन्, एलिया उतातिर सुतेका, अब यता चाहिँ सामुएल सुतेका। परमेश्वर उनीहरूको बिचमा आउनुभयो। कसको बिचमा अरे? उनीहरूको बिचमा आइसके पछाडि परमेश्वरले एलीलाई बोलाउनु भएन, जबकि एली पुजारी थिए, जबकि एली चाहिँ परमेश्वरको भवनमा चाहिँ एउटा पूजा गर्ने अथवा परमेश्वरलाई आराधना दिने व्यक्ति थिए, तर पनि परमेश्वर एलीलाई बोलाउनु भएन, सामुएललाई बोलाउनु भयो, जो एउटा नर्मल केटा थियो। सामुएललाई बोलाउनुको पछि कारण के रहेछ त भनेको त सामुएल पुरै परमेश्वरको उपस्थितिमा बस्दा रहेछन् क्या। सुत्ने बेलामा पनि परमेश्वरको उपस्थितिमै सुतिरहेका। त्यो कारणले परमेश्वरले सामुएललाई बोलाउनु भएको रहेछ। मैले भन्न खोजेको कुरा, आज स्वर्गले तपाईँलाई चुन्यो नि, अब चुनेर मात्रै भएन, तपाईँ परमेश्वरको उपस्थितिमा जिउन सिक्न पर्यो। कन्डिसन के रहेछ अरे यसमा? परमेश्वरको उपस्थितिमा जिउन सिक्न पर्यो। किनभने परमेश्वरको वचनले भन्छ विश्वास बिना उहाँलाई प्रसन्न पार्न सकिन्न, भइहाल्यो, तर जो उहाँको नजिक जान्छ भन्छ क्या, नजिक यानि कि परमेश्वरको नजिक बसेर परमेश्वरको उपस्थितिमा बसेर हिँड्ने व्यक्तिलाई मात्र परमेश्वरले माया गर्ने हो। अब एली पनि थियो त्यहाँ, तर परमेश्वरको उपस्थितिमा ऊ चाहिँ थिएन। आ छोराहरूले पाप गर्दै हिँडेका छन्, उहाँ बलि लाएर चाहिँ के अरे उहाँ बलि गर्न ल्याएको चिज ल मेरो भनेर उठेर हिँडेका छन्, त्यहाँ पूजा गर्न आउने केटीहरूसँग सुतेका छन्। ल हेर्नुहोस्, एली चुप लाएर भने त परमेश्वरको भय डर नमानेको, उपस्थितिमा नभएको। तर सामुएल चाहिँ सानैदेखि सानैदेखि परमेश्वरको उपस्थितिमा भएको भएर परमेश्वरले सानैदेखि नै सामुएललाई बोलाउनु भयो अनि सामुएललाई चुन्नुभयो। अनि जब सामुएललाई परमेश्वरले चुन्नुभयो, उनी परमेश्वरको उपस्थितिमा जब हिँडे नि, परमेश्वरले के गर्नुभयो सामुएललाई त्यही यहूदा कुलबाट भनौँ न, अब जब ती निस्के त्यही इजरायलीहरूको चाहिँ ठुलो अब एउटा न्यायाधीश बने भनौँ न, अब अगमवक्ता। परमेश्वरले तपाईँलाई ठुलो बनाउन सोच्नु भएको छ। तपाईँले हेर्नुभयो भने दाउदको जीवनमा जब उनलाई अभिषेक गरिएको थियो नि, 16-17 वर्षका थिए होला नि धेरैमा धेरै, तर स्वर्गले चुनेको कारणले एउटा भेडा चराउने व्यक्ति, एउटा गोठालो व्यक्ति भेडा चराइरहेछ। अब भेडाहरूको राजा भनौँ है, के अरे भेडाहरूको राजा भनौँ, त्यति बेला त्यही थियो, भेडाहरूको राजा थियो भन्नु पर्यो। तर परमेश्वरले उसलाई बिस्तारै यहुदी कुलको राजा बनाउनु भयो। आमेन। अनि त्यही यहुदी कुलको राजा बनाइसके पछाडि पनि अनि परमेश्वरले ट्राई गर्नुमा के छ? ओके ठिक छ, दाउद चाहिँ एकदमै भक्तिसाथ ल प्रभु भनेर प्रभुको महिमा गर्ने, प्रभुलाई दिनमा अगाडि प्रभुको भय र डरमा जिउने उपस्थितिमा रहने, परमेश्वरको प्रशंसा दिनमा साथ फेर गर्दै जाने गर्दै जाने, राजा भएर पनि गर्दै गर्दा गर्दै गर्दै के भयो भन्दा जब तिनी 37 वर्षको भए त्यति बेला इजरायली 12वटै कुलको, पहिले एउटा कुलको मात्रै थियो यहुदी कुलको, पछि 12वटै कुलको उनी राजा भए। आमेन। इजरायलीको राजा परमेश्वरले बनाउनु भयो। अझ परमेश्वरले चाहिँ अब म तेरो नाउँ पृथ्वीमा महान तुल्याउँछु, उसो परे पृथ्वीको राज्य तेरो हातमा आउँछ भनेर पनि परमेश्वरले निर्णय गरिसक्नु भएको थियो। तर दाउद खसे। दाउद के भयो अरे? खसे। खस्न कारणले के भयो भन्दा उनको ब्लेसिङ पनि त्यही स्टप, त्यही इजरायलीभित्रै हो नि, त्यहाँभन्दा बाहिर जान सकेनन्। तर यदि उनी अब आफै सोच्नु न, अझै परमेश्वरको उपस्थितिमा भइरहेको भए पृथ्वीमा पनि राज्य गर्ने व्यक्ति बन्थ्यो क्या। आमेन।
मैले यहाँनिर तपाईँलाई यो कुरो किन भने भन्दा परमेश्वरले तपाईँलाई आज वास्तवमा तपाईँको समस्याहरू हल गर्ने, तपाईँको रोग निको पार्ने, तपाईँलाई आशिषित गर्ने मात्र होइन के, तपाईँलाई एउटा टप लेभलमा परमेश्वर देख्न चाहनुहुन्छ। के हो, हामी नै होइन त, टप लेभलमा तपाईँलाई देख्न चाहनुहुन्छ परमेश्वरले। आमेन। तपाईँको जीवन बत्तर हुन्छ भने त आमेन भन्ने त। दुई चारजनाले त भन्नुभयो आमेन, कहिलेदेखि भने न त्यो आयो चर्को चर्को। मैले फेरि पुरा अन्त गयो भने ए हाम्रो मण्डलीमा के भन्ने हुन्न, आमेन के आमेन आमेन के आमेन, चर्को कानै फुट्छ कहिले त भन्नुपर्छ। फेरि यहाँ आएर फेरि युट्युबमा सुन्यो भने फेरि भन ए भागलाई काट्नु होला भन्न नमिल्ने। ठिकै छ। मैले भन्न खोजेको कुरा के छ भन्दा हामी चुनिएको व्यक्ति हो क्या। उहाँले हामीलाई आशिष पाउने, चङ्गाई पाउने, छुटकारा पाउने, बन्धन तोडिने त्यति मात्रै होइन, तर उहाँले चाहनुहुन्छ हामी एउटा बेस्ट जीवन जिएको, उहाँले चाहनुहुन्छ हामी एउटा आशिषित जीवन जिएको। आमेन। त्यो कारणले मैले तपाईँलाई भन्दैछु, एउटा मान्छे अब तपाईँ यो नसोच्नुहोस् कि म विदेश जान्छु, हो जानुहोस्, मजाले जानुहोस्, राज्य गर्नुहोस्, मेरो आशिष छ, परमेश्वरले आशिष दिनुहुन्छ, राज्य गर्न जानुहुन्छ भने केही भएन। तर नेपालमा हुनुहुन्छ भने नेपालमा पनि त परमेश्वरले तपाईँलाई टप लेभल राख्न सक्नुहुन्छ। तपाईँ यहीँ भएर पनि मजाले चम्किनु, ठिक त तपाईँको छोराछोरी जान दिनुहोस्, जान्छन्, राज्य गर्छन्, राज्य गरिरहन्। तर मैले भन्न खोजेको कुरा, हामी यहीँ बसेर पनि केही गर्न सक्छौँ। मान्छे के नेपालमा बसेर करोडौँ कमाउने छैनन् र? छन् कि छैनन्? अनि उनीहरूले करोड कमाउनु नि हामीले कमाउन सकिन्न र? सकिन्छ नि त। आइडिया हुन पर्यो, जान्न पर्यो। त्यसको लागि को चाहियो? होली स्पिरिट चाहियो, पवित्र आत्मासँग अगुवाई खोज्ने। किनभने उहाँले हामीलाई चुन्नु भयो क्या, ताकि हामीमा प्रशस्त मात्रामा फल रहोस् र मेरो नाममा तिमीले पितासँग जे माग्छौ तिमीले पाउँछौ भन्नुभएको छ उहाँले। आमेन। तपाईँले जे मागे पनि पाउनुहुन्छ येशूको नाममा। आमेन। तपाईँको बन्धन त त्यसै तोडिन्छ क्या। मैले बुझाउन खोजेको कुरा तपाईँले अलिकति बुझ्दै हुनुहुन्छ बल्ल। यसरी बुझ्नुहोस्। गम्ती मैले बिहानीको प्रार्थना आज हाल्दै थिएँ दिलीप बाइबल टिभीमा, यसरी सिकाउनु भएको भनेर हालिदिएँ। त्यो किन हाल्यो भन्दा मान्छेले सुन्छन् भनेर हालेको क्या। त्यहाँ बाहिर अलिकति यसो देखाउनु पर्ने रहेछ, यत्तिकै चाहिँ नसुन्दो रहेछ। अनि येशूले सिकाउनु भएको भनेर हाल्यो, ओहो येशूले कस्तो सिकाउनु पर्छ र भन्ने हुन्छ नि जिज्ञासा, अनि छिर्छन् भित्र। अनि त्यहाँनिर चाहिँ मैले कस्तो तरिकाले प्रार्थना गर्दै थिएँ, येशूले सिकाउनु भएको तरिका नै हो, सिकाएको त त्यही हो। तर त्यो प्रार्थना सुन्नेले के भन्छ भन्दा आमामामामा प्रार्थना त यसरी पो गर्ने रहेछ, हो सही हो, सुनिरहेको हुन्छ। म तपाईँलाई कुरा किन भने भन्दा हामी चाहिँ चुनिएको व्यक्ति हो भने फलानाले मलाई त यस्तो यस्तो डर पनि नलाउँदो रहेछ राजाहरूलाई त, राजाको छोछरी भएर हो क्या डर पनि नलाउने राजाहरू, ल ल आऊ यता यता आऊ भनेर ओह्राल्दैछ र दुईजनालाई मात्रै पठाएको छ। भन्नु खोजेको राजाको छोछरी भनेर चाहिँ चिनिसकेछन्। तर अलिकति कुरो के हो भन्दा अब राज्य गर्न जानेनन् राम्रोसँग, तिनजना कहाँ हालेर हिँड्ने त राज्य गर्न, दुईजना हिँड्नुपर्छ। त्यसो मैले भन्न खोजेको कुरा हामी चुनिएको व्यक्ति हो। यदि हामी चुनिएको छौँ भने स्वर्गले हामीलाई अलाउ गर्छ, हर कुरामाथि विजय हुनलाई अलाउ गर्छ। हामीलाई विजय दिनको लागि नै येशू आउनुभएको, तपाईँलाई र मलाई छुटकारा दिनलाई नै येशू आउनुभएको, तपाईँ र म आशिष जीवन जिउन सकौँ भनेर नै येशू संसारमा आउनुभयो। आमेन। अनि उहाँ त्यसको लागि यदि आउनुभएको हो भने तपाईँको र मेरो जीवनलाई चाहिँ बाँधेर थोडी राख्नुहुन्छ। कुनै दिन विरोध गर्ने मै थिएँ, अघि हामीले गायौँ नि, शत्रु थिए म तपाईँको मित्र बनाउनु भयो, दास थिए म तपाईँको पुत्र बनाउनु भयो भनेर। हो, म त शत्रु नै थिएँ होला परमेश्वरको त। ए काम छैन, कहाँ थुप्रै कुराहरू त्यहाँ आउँछ, विरोधको कुराहरू म आफैले गर्ने क्या। अब विरोधी त मै थिएँ होला उस्तै पऱ्यो है परिवारमा। तर विरोधीलाई पनि परमेश्वरले जब चुन्नुभयो नि केही नहुँदो रहेछ। अहिले मेरो नसा नसाले पनि के भन्छ, प्रभु धन्यवाद धन्यवाद, आमेन। त्यो हुँदो रहेछ क्या स्वर्गले चुनेपछि। तर यहाँनिर मैले तपाईँलाई यत्रो कुरा बुझाएँ, एउटा कुरा म थप्न जान्छु। स्वर्गले जब चुन्छ नि शैतान चाहिँ चिडिँदो रहेछ फेरि।
चिडिएर अब उसले बुझिसक्यो तपाईँको फ्युचर कस्तो छ भनेर। त्यो फ्युचर नहोस् भनेर शैतानले अब कसरी हुन्छ तपाईँलाई छेक्न खोज्दो रहेछ, कसरी हुन्छ तपाईँलाई अगाडि बढ्नबाट रोक्न खोज्दो रहेछ। के कुरामा भन्नु न, आशिषित हुनलाई अब यिनीहरूको जीवन बन्ने भयो, कसरी हुन्छ अब यिनीहरूलाई चाहिँ मैले बिस्तारै पापमा धकाल्न पर्छ, नत्र भने म गएँ। योसेफलाई हेर्नुहोस्, परमेश्वरले चुन्नुभयो, योसेफ पनि गोठालो नै हो भनौँ न, उनी पनि भेडाका राजा नै थिए, तर परमेश्वरले चुन्नुभयो, अब त भेडाको राजा होइन, आइज यता, मेरो प्रजाहरूलाई सम्हाल्नुपर्छ, आइज भनेर परमेश्वरले बोलाएपछि शैतानले सोच्यो ओहो अब चाहिँ के हुन्छ यहाँ भनेर चाहिँ शैतानले के गर्न थाल्यो भन्दा योसेफलाई चाहिँ खुट्टो समातेर तानिराखेको थियो पछाडि। आज मेरो प्रियहरू, तपाईँलाई पनि खुट्टो समातेर शैतानले तान्छ। तपाईँ खस्नुभयो भने सकियो, जुन योजना परमेश्वरको छ नि फेल खान जान्छ, तपाईँ आफै रुने काम हो, मेरो जीवनमा किन काम भएन। अस्ति त पास्टर बाले भन्दै हुनुहुन्थ्यो, तपाईँ चुनिएको व्यक्ति हो, तपाईँ विजय हुने, तपाईँ चङ्गाई छुटकारा सबै पाउनुहुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर ठुलो ठुलो कुराहरू यस्तो मानेको थियो पास्टर बाउले त, फेरि किन भएन भन्नुहुन्छ कि भनेर फेरि मैले घुसाएको कुरो हो। आएन भन्नुहोस्, अर्कोचोटि आए आएन लातले हान्छु भन्नुहोस्, कहाँ आएर हुन्छ तपाईँलाई दुष्ट आत्मा अर्कोचोटि आएछ भने मान्छु भने आएर हुन्छ। मैले ठिक छ, मैले भन्न खोजेको कुरा मौका नदिनु शैतानलाई है। यस्तो राम्रो वचन सुन्नु हाय गरिदिनु नि। सबैले भन्नुहोस् न, ए निन्द्रा भात, जसले हाई गर्नु उसको शरीरबाट जानुपर्छ क्या है, मौका नदिनु। मैले भन्न खोजेको कुरा के छ भन्दा हामी चुनिएको व्यक्ति हो। चुनिएको व्यक्तिलाई भ्रममा हाल्न, चुनिएको व्यक्तिलाई पापमा हाल्न, चुनिएको व्यक्तिलाई चाहिँ कसरी हुन्छ उसको लाइनबाट हटाउनको लागि आफ्नो सबै बल लाउँछ कि शैतानले, आफ्नो सबै बल लाउने हो त्यसले। तर परमेश्वरले हामीलाई, अब सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। अब यहाँनिर पोइन्ट आयो। भर्खरै मैले भने शैतानले आफ्नो सारा बल लाउँछ तपाईँलाई चाहिँ चुनिएको त्यो पोस्टबाट, त्यो पोजिसनबाट हटाउनलाई। अब यसरी बुझ्नुहोस्, जस्तै एउटा इलेक्सन भयो, त्यहाँ भोट हाल्नु पर्यो है। अब भोट हाल्नको लागि अब कोही अब एकजना मन्त्रीको लागि चुनिनु भएको छ, ल उहाँलाई भोट दिनुपर्छ है भनेर चाहिँ सबैजनाले चाहिँ भोट दिइरहनु भएको छ। तर उहाँ मन्त्रीले अब कोही मान्छेको अगाडि यत्तिकै बिना गल्ती कोही मान्छेलाई मजाले कुट्दिने, पिट्दिने, भनेको नटेर्ने, अनि चाहिँ अगाडि नै चाहिँ रौसी खाइदिने, लौजा हान्ने है, जनताहरूलाई नटेर्ने टाइपको भयो भने कुनै जनताले भोट दिन्छ र? भोट दिएर उसलाई मन्त्री बनाउँछ र? बनाउँछ र? बनाउन्न। त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई बेस्ट पोजिसनमा राख्नको लागि अगाडि बढाउनुहुन्छ। आमेन। तर कुरो के हुँदो रहेछ भन्दा सुन्नु सबै यसरी बुझ्नुहोस् क्या। एकजना व्यक्ति मन्त्रीको लागि चुनियो, सबैले भोट हाल्ने भनेर भोट हाल्नको लागि उ गरे, तर भोट हाल्नभन्दा अगाडि चाहिँ केही दुश्मनी हुन्छ नि, अब जस्तै यसलाई मन्त्री बन्न दिनुहुन्न भनेर हुन्छ नि, दुश्मनी पनि हुन्छ कि हुन्न? हुन्छ। उनीहरूले के गर्छ भन्दा यसलाई मन्त्री बन्न दिनुहुन्न भनेर कसरी हुन्छ उसलाई रिस उठाएर जनताको अगाडि अट्याक गरेर हुन्छ कि उसलाई चाहिँ रिस उठाएर हुन्छ कि कसरी हुन्छ उसलाई चाहिँ त्यो मन्त्रीको पोस्टमा जान नदिने भनेर केही न केही खेल खेलिरहेको हुन्छ। त्यो खेल खेलेको बेला मन्त्रीले ए मलाई यस्तो गर्ने तैँले भनेर चाहिँ गर्ने, अथवा चाहिँ ए मलाई साह्रै टेन्सन भयो भनेर रौसी हार बस्दिने है, अथवा चाहिँ कोही मान्छेले जिस्काएको बेला त्यही अगाडि नै गोली ढ्यामा पड्काइदिने, के हुन्छ त मन्त्री बन्ने योग्य रहेछस् भनेर त्यहाँका जनताहरूले भोट दिन्नन्, अनि त्यो मन्त्री हुँदैन। त्यस्तै जस्तो आज परमेश्वरले विश्वासीलाई बेस्ट पोजिसनमा राख्न खोज्नुहुन्छ, तर शत्रु दियाबला शैतान पुरा बल लाउँछ, कसरी यसलाई चाहिँ म चाहिँ त्यो पोजिसनमा जान नदिउँ। मैले भन्दै थिएँ कि होसियार हुनुपर्छ है, वर्सिप टिम होसियार, व्यभिचारबाट होसियार। जिन्दगीमा कहिले प्रपोज नगरेको राम्री सुन्दर केटी तपाईँको अगाडि आएर जब तपाईँ चाहिँ विश्वासी बन्नुहुन्छ, अगाडि आएर I love you भनेर फुल लिएर बस्छ, होसियार भनेको अहिले है। अब यसो अनुहार हेर्दा त मेरो अनुहार त राम्रो त छैन, मेरो अनुहार त कुची जस्तो छ, हुन त परमेश्वरले बनाएको, तैपनि राम्रो भएसम्म कालो न कालो छु, यति सुन्दर केटी, राम्रो केटी कहाँबाट आएर मलाई प्रपोज गरी, अँ हुन्छ हुन्छ I love you two भनेर सक्ने बित्तिकै खस्यो त्यो, जग्यो गयो त्यो। अनि फेरि यो कुरो कस्तो हुँदो रहेछ भन्दा, जब गढ्यो नि, गढेपछि त्यो कुराबाट निस्किसकेर परमेश्वरलाई उसले जबसम्म प्रुफ गर्दैन नि, प्रभु ओके म तपाईँको लागि तयार छु, तबसम्म परमेश्वरलाई उसलाई चाहिँ उठाउनुहुन्न। अनि त्यो बेस्ट ब्लेसिङको भागीदारी हुँदो रहेछ क्या। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। अनि शैतानले चाहन्छ यो बेस्ट पोजिसनमा नजाओस् भनेर। त्यो कारणले बेस्ट बेस्ट व्यक्ति तपाईँको अगाडि ल्याइदिएर हाल्ने, यस्तो राम्रो राम्रो। अब रक्सी खानेहरूलाई पनि त्यस्तै गर्छ फेरि। अब रक्सी खाने बानी छ, बल्ल बल्ल छोड्यो, छोडेर निस्कियो। मैले अस्ति पढ्दै थिएँ कि सायद यो पहिले यूहन्नाको पुस्तकतिर होइन, पहिलो पत्रुस हो साँच्चै, दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 18 पद जब हामी पढ्छौँ त्यहाँनिर के रहेछ भन्दा, भर्खरै भर्खरै पापलाई छोडेर जो प्रभुमा आउँछ नि, भर्खरै भर्खरै पापलाई छोडेर आएका त्यस्ताहरूलाई पाप गरिराख्ने व्यक्तिहरू छ नि, उनीहरूले उक्साएर फेरि पाप गर्न लाउँछन् अरे। यसरी बुझ्नुहोस् क्या। जस्तै भर्खरै रक्सी छोडेर आयो, प्रभुमा आएर ऊ बढ्दैछ, एक नम्बरको लोभी, जिन्दगीमा कहिले पनि एक रुपियाँ खर्च नगर्ने, उल्टो अरूको धुत्ने साथी छ भने उसले आएर आइज न, म तँलाई आज चाहिँ त्यो 1500 पर्छ है, 1500 पर्ने रक्सी बोतलको हो त्यो खुवाउँछु भनेर भनिरहेको हुन्छ, हो र? जिन्दगी एक रुपियाँ ननिकाल्ने मान्छेले ल हेर्नुहोस्, यो शैतानको काम हो। ताकि तपाईँ कसरी हुन्छ पापमा फसेर, कसरी हुन्छ तपाईँ परमेश्वरको नजरबाट गिरेर तपाईँ डाउन भएको। अब यदि तपाईँ रोगी हुनुहुन्छ, परमेश्वर तपाईँलाई निको पार्ने निर्णय गर्नुभयो, ठ्याक्क त्यही बेला तपाईँले पाप गर्नु भने तपाईँको रोग सोग जिन्दगीसँग गयो। अब जबसम्म परमेश्वरलाई प्रुफ गर्नुहुन्न नि, परमेश्वरले त्यो कुराबाट निकाल्नुहुन्न। प्रुफ गरिसके पछाडि पनि त्यो रोगबाट निको पार्न चाहिँ समय लाग्छ। प्रभुले अरू अरू कुरा गर्नुहुन्छ तपाईँलाई, बरु बिस्तारै तपाईँको चाहिँ कामकाजहरूमा उन्नति गराउने, परिवारमा मेलमिलापको आत्मा गराउने, धन सम्पत्ति बढाउने, तर जुन तपाईँको त्यो मेन बिमारी छ त्यो चाहिँ जाँदैन फेरि। त्यसलाई समय जान त जान्छ, 100% नजाने कुरै हुन्न, यसुले कुरा राख्नु भएको छ, हामी थोरै रोगी बस्न ल, जान्छ जान्छ, तर समय चाहिँ लाग्छ। त्यो कारणले हामी यदि चुनिएको छौँ अथवा स्वर्गले चुनेको छ भने लापरवाही गर्नु भएन। यदि लापरवाही नगरिकन, अहिलेसम्म तपाईँले के गर्नु मलाई थाहा छैन, तर लापरवाही नगर्ने तपाईँ आज बढ्ने निर्णय गर्दै हुनुहुन्छ भने 2082 तपाईँको हुन्छ येशूको नाममा, आमेन। तपाईँ चम्किनुहुन्छ येशूको नाममा, आमेन। 2082मा तपाईँ चट्टानमा खडा हुनुहुन्छ येशूको नाममा, आमेन। विदेश जानेहरू तयारी गरे हुन्छ येशूको नाममा, आमेन। प्रभुले काम गर्नुहुन्छ, तर जीवन चाहिँ पवित्र हुन पर्यो। त्यही मैले भने नि त, एफिसीको 4, संसारको उत्पत्ति हुनभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभयो। किन चुन्नुभयो रहेछ? ताकि हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर। आमेन। चुनिएकै त्यही भएर रहेछौँ। किन चुनिएकै रहेछौँ अरे? पवित्र र निष्कलङ्क भएर उहाँको उपस्थितिमा रहनलाई। अनि कोही व्यक्ति त फेरि यस्तो पनि हुन्छ, एकदमै पवित्र छु म, एकदमै पवित्र छु, पापै गरेको छैन मैले, हो र? त्यसैले मलाई अब प्रार्थना गर्न नि पर्दैन, वचन पढ्न नि पर्दैन भनेर वचन पनि नपढ्ने, प्रार्थना पनि नगर्ने व्यक्ति पनि छन् फेरि। त्यो पनि होइन, लेभलमा। जस्तै कारको कतिवटा टायर हुन्छ? 4वटा, हो कि होइन? एउटा पङ्चर भए पनि म लिएर जान्छु भनेर पाइन्छ? पाइन्छ र? सकियो। एउटा पङ्चर भएपछि तिनवटा पङ्चर नभएर के भयो त? एउटा पङ्चर भयो सकियो। त्यस्तै जस्तो परमेश्वरको राज्यमा पनि त्यही हो। एउटा पङ्चर भयो, अब चल्न त चल्ला, तर एक्सिडेन्ट चाहिँ हुन्छ, यता गयो यता तेर्सा, यता यता जान्छ, त्यो हुन्छ हुन्छ। त्यो छोडिदिनुहोस्, गाडी टाइममा सर्भिस भन भने पनि त गाडी हिँड्नु खोज्छ, बुडुक बुडुक गर्छ। कतिपल्ट हामी साह्रै बिजी भएर 16 गते गर्नुपर्ने सर्भिस गरेन भने 18 गते पुग्यो भने अनि त्यहाँबाट गाडी अफ हुन सुरु हुन्छ, बन्द हुन थाल्छ, आफै चलाउनु सक्छ बाटामा बन्द हुन्छ।
कहिले कहिले बिजी भएर गरिएन, त्यो दिन गरिएन। मैले भन्न खोजेको कुरा के छ भन्दा लेभल हुन पर्यो सबै कुराको। त्यही कारणले चुनिएको व्यक्तिलाई आशिषित गर्न कसैले छेक्न सक्दैन, तर पापले चाहिँ छेक्छ फेरि। बुझ्नुभयो नि? तपाईँले चाहे जुनसुकै पुस्तक एकचोटि पढौँ न, व्यवस्था 28मा जाउँ त हामी एकचोटि 28को 13 पद पढौँ। व्यवस्थाको पुस्तक 28 अध्यायको हामी 13 पद पढौँ। हेर्नुहोस् त्यहाँ के छ। चर्को स्वरमा पढिदिनुहोस् त, व्यवस्थाको पुस्तक 28 अध्यायको 13 पद। परमेश्वरको वचनले के भन्छ पढ्नुहोस् त।
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालना गर्यौ भने
मैले आज आज्ञाहरूलाई ध्यान दिएर त्यो होसियारी साथ पालना गर्यौ भने
परमप्रभुले तिमीहरूलाई पुच्छर होइन
परमप्रभुले तिमीहरूलाई पुच्छार होइन
तर शिर तुल्याउनुहुनेछ।
शिर तुलाउनु हुनेछ। आमेन। यति भन्छ, के तुलाउनुहुन्छ अरे? पुछार होइन तर शिर। व्यवस्था 28को 13 अनुसारमा पुछार होइन शिर हो भन्नभन्दा अगाडि अगाडि पढ्नुपर्ने रहेछ। उहाँको आज्ञामा हामी उभिन पर्ने रहेछ। फटा हुन्छन् कोही त, ए वचन घोषणा गरेर योद्धा भएर बाइबल पढेर पुरै मण्डलीको जिम्मा पनि धानेर मै हुँ भन्छ। यसो झाकेर हेर्दा त पुरै जीवन त खत्तम, कुरा काट्दै हिँड्ने। आज मैले एउटा हाल्दै थिएँ, तपाईँले सायद हाम्रो त्यो ग्रुपमा हेर्नु होला वाट्सएपमा, एकजना प्रेरितले भन्दै हुनुहुन्थ्यो क्या, पास्टरको कुरा काट्ने र विश्वासीको कुरा काट्ने व्यक्तिहरू श्रापित हुन्छ, आफ्नो परिवारमा उसले जानी जानी श्राप ल्याउँछ अरे, जानी जानी श्राप ल्याउँछ अरे। होसियार हुनुपर्छ। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा, आज हामी यदि स्वर्गले हामीलाई चुनेको छ भने हामीमा प्रशस्त मात्रामा फल हुन सकोस् भनेर हो, तर पवित्र र निष्कलङ्क भएर। फेरि आइन हेर्नुहोस् है, एफिसीको 4 अनुसार है, एफिसीको 4 के भन्छ खोल नै एकचोटि, एफिसीको पुस्तक 1:4 खोलेर पढेर स्पष्ट पारिदिउँ। पढ्नुहोस् त एफिसीको पुस्तक 1 अध्यायको 4 पद।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ।
उहाँको सामुन्ने, उहाँको भनेको कसको सामने? परमेश्वरको सामने पवित्र र निष्कलङ्क हौ भनेर
संसारको उत्पत्तिभन्दा अघिबाटै
संसारको उत्पत्ति हुनभन्दा अघिबाटै।
उहाँले हामीलाई चुन्नुभयो।
आमेन। परमेश्वरले तपाईँलाई र मलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुन्नुभयो। किन? हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर। तयार हुनुहुन्छ पवित्र र निष्कलङ्क हुनको लागि? रिस पनि छ भने आज हटाइदिनुहोस्। तर मैले सिकाइरहेको हुन्छु यो कुरा, अलि सिरियसनेस भएन है जस्तो लाग्छ कहिले त। तपाईँहरूले घमण्ड गर्नुहुन्न, रिसाउनुहुन्न, झुट बोल्नुहुन्न, त मेरै अगाडि बसेर झुट बोलिरहेको हुन्छ, नपर्छ कहिले त। के भन्ने है, यही हो मसँग सिक्नुभएको भनेर आउँछु मैले। हे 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 होइन, अब कुरो त मिलाउनु पऱ्यो नि, कुरो मिलाउनु पऱ्यो नि अरे। अब्राहमले कुरो मिलाउनु पऱ्यो नि भन्नको चक्करमा 25 वर्ष लाग्यो आशिष पाउनलाई, हो कि होइन? अनि कुरो मिलाउनु पऱ्यो नि, आइसकेको आशिष नै फुत्कियो, के भन्ने अब? अझ कोही त झुट बोल्नुपर्छ भनेर ओहो यस्तो दिमाग लाउने के, त्यो दिमाग पनि फेलै हो वास्तवमा। भित्र चर्चमा छन्, बुढाले फोन गर्यो, ए कहाँ त चर्च जाने तँलाई कहाँ होस् त, खुट्टा बाहिर निस्किन्छ, म त बाहिर छु, कहाँ चर्चमा छु र, ढोका बाहिर गएर, ताकि ढोका बाहिर भएपछि बाहिर छु भन्न पाइन्छ, झुट बोलिन्न भनेर क्या। त्यो होइन, आएको त चर्चमै हो नि, हो क्या? त्यो झुट झुटै हो। त्यही भएर चाहिँ मैले भन्न खोजेको कुरा, सानोतिनो कुरामा पनि हामी रोकिन भएन, किनभने स्वर्गले हामीलाई खतरा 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 आशिष दिनको लागि चुन्नुभएको परमेश्वरले हामीलाई। आमेन। अनि यदि उहाँले हामीलाई बेस्ट ब्लेसिङ दिन चुन्नुभएको छ भने चङ्गाई हाम्रै हो येशूको नाममा, आमेन। छुटकारा हाम्रै हो येशूको नाममा, आमेन। विजय हाम्रै हो येशूको नाममा, आमेन। धनी हुने कुरा हाम्रै हो भनेपछि सबै हाम्रै हो। सबैले भन्छ सबै कुरा हाम्रै हो।
हामीले पाउने कुरा कसैले पनि, अघि मैले भने नि आइफोन निकाले फुत फाले, साइड साइडमा बस्नेहरूले ए जा एउटा आइफोन जा बिचमा फाल्नु हुँदो रहेछ पास्टरबाले, के साइड जाने अरूले थुतिहाल्छ, छोड्यो पनि गयो सकियो। तर होइन भनेर यस्तो छ क्या, सुन्नुहोस्, जसले मेहनत गर्यो उसैले फल पायो भने जस्तो हो क्या। अब साइडमा बस्ने व्यक्ति पनि मैले फाल्नभन्दा अगाडि नै यसरी मैले फाल्नभन्दा अगाडि आएर बुर्को मैले फालेँ, बुर्को उठेर च्याप पारिदिन्छु गएन, अगाडि मान्छे हेरे हेरे साइडकोले पाइरहेको हुन्छ। किन भन्दा ऊ दौडिँदै आयो, लियो, अलिकति मेहनत गर्यो, अगाडि बढ्यो, हो कि होइन? त्यो कारणले अगाडि बढ्न पर्यो, मेहनत गर्नु पर्यो, परमेश्वरको उपस्थिति खोज्न पर्यो, बल्ल पो परमेश्वरले चाहिँ गर्नुहुन्छ। ए बा चुनेको, स्वर्गले मलाई चुनेको भन्ने उहाँ चाहिँ पुरै जिन्दगी के हो के हो, स्वर्गले मलाई चुनेको ये गर्ने बाथरुममा गएर सुर्ती चापेर आउनु त राम्रो होइन नि। हो, यो कुराहरू गर्ने होइन। पुकार हराएर आउँछन् मद्दा चर्चभित्रै, स्वर्गले चुनेको थुक पनि निस्किरहन्छ, मुखा मुखा हानिरहन्छ, स्वर्गले स्वर्गले चुनेको क्या रहेको तपाईँले सबै आयो। होसियार हुनुपर्छ। मैले भने नि एउटा नेता बेस्ट पोजिसनमा छ, सबैले भोट हाल्छन् भनेर के गर्छन् भन्दा कसरी हुन्छ उसलाई खसाल्नको लागि केही न केही प्लानिङ बनाइरहेको हुन्छ। त्यस्तै जस्तो परमेश्वरले तपाईँलाई बेस्ट पोजिसनमा राख्न खोज्नु भएको छ, शैतानले प्लान बनाएको छ। तर आज नासरत येशू नाममा शैतानको प्लान क्यान्सल येशूको नाममा, आमेन। क्यान्सल भइसक्यो, आमेन। त्यसको प्लान तपाईँको जीवनमा काम गर्दैन क्या। सबैले भन्नुहुन्छ शैतानको प्लान क्यान्सल येशूको नाममा।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि, आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नु भयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँ तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन, हालेलुया।